क्याटेगोरीको लागि पर्खाइमा हुनुहुन्छ? यदि थप क्याटेगोरी कसरी हामीले अनलाइन फर्म भर्छौँ त? आज हामी आफ्नो मोबाइल प्रयोग गरेर म तपाईहरुलाई देखाउने छु आफ्नो मोबाइलमा कसरी अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म भर्ने त। सर्वप्रथम हामी कुनै ब्राउजरमा जान्छौँ र ब्राउजरमा गइसकेपछि हामी यहाँ अनलाइन ड्राइभिङ लाइसेन्स लेखेर सर्च गर्छौँ र सर्च गरिसकेपछि हामीनेरि यहाँनेरि गभर्नमेन्ट अफ नेपाल र यहाँनेरि अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम। हामी अब यसलाई स्क्रोल अप गर्दै जाँदाखेरि यहाँनेरि आफ्नो मोबाइल नम्बर, कुन मोबाइल नम्बर लिएर तपाईँ पहिले फर्म भर्नुभएको थियो त्यो मोबाइल नम्बर यहाँनेरि हाल्नुहोला। र हालिसकेर यहाँनेरि जुन क्याप्चा हुन्छ यो क्याप्चा चाहिँ फिल गर्नुपर्छ र क्याप्चा फिल गरिसकेपछि हामी नेक्स्ट गर्छौँ। र नेक्स्ट भइसकेपछि तपाईहरुको मोबाइल नम्बरमा एउटा एमपिन जान्छ, त्यो एमपिन यहाँनेरि हाल्नुपर्छ र त्यो एमपिन तपाईहरुको मोबाइलमा नोटिफिकेसनमा आउँछ। र मेरोमा एमपिन आइसकेको छ र म एमपिन हालेर अब लगइन गर्छु। र यहाँ एमपिन फिलअप गरिसकेर नेक्स्ट गर्नुहोला। र नेक्स्ट गर्नुभयो भने तपाईनेरि तपाईको जुन पहिलेको लाइसेन्सको डिटेल र यहाँनेरि एप्लिकेसन पोर्टल भनेर छ, आवेदन portal, apply for aid category र यहाँनेरि your licence detail, renew your licence, smart card fast printing, जुन हामी 3 दिने प्रिन्ट गर्नका लागि हामी जुन विदेशहरू चाहे एब्रोड कुनै कन्ट्री जाँदाखेरि हामी स्मार्ट कार्ड फास्ट प्रिन्टिङ सेवा प्रयोग गर्छौँ। र अब हामी यहाँनिर एड क्याटेगोरीमा जान्छौँ र एड क्याटेगोरीमा थिचिसकेपछि यहाँनिर हामीसँग फेरि नयाँ पेज एपियर भएको छ। यहाँनिर छ I want to do health checkup in transport management office। यो चाहिँ तपाईँ अब कहाँबाट भर्दै हुनुहुन्छ त्यहाँ पनि यो मेडिकल चेकअप चाहिँ ब्लड ग्रुप छुट्याउनका लागि त्यहाँ पनि हुन्छ। र यति भइसकेपछि हामी फेरि नेक्स्ट गर्छौँ र यहाँनिर छ apply DL new dot dotm dot gov dot np says भनेर do you really want to submit the form, हामी ओके गर्छौँ। र यति भइसकेपछि अब तपाईहरुसँग कुन क्याटेगोरीको लाइसेन्स छ त्यो यहाँनिर आउँछ। Your category, मेरो बी क्याटेगोरीको लाइसेन्स छ र यसको लगभग 2 वर्ष पुगिसकेको छ। अब म जस्तै के क्याटेगोरी स्कुटर मोपेड छ, जस्तै एमा छ मोटरसाइकल स्कुटर मोपेड, म मोटरसाइकल स्कुटर मोपेडमा सिलेक्ट गरेर हामी स्क्रोल अप गर्छौँ। र स्क्रोल अप गरिसकेर हामी यहाँनिर अफिस सिलेक्सन कार्यालय चयन भनेर छ। हामी यहाँनिर कुन ठाउँको हो यहाँनिर अफिस सिलेक्ट गर्नुपर्छ र हाम्रो यहाँ सिरा जिल्लाको लाहान पर्छ र ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस लाहानमा म सिलेक्ट गरेँ। र सिलेक्ट गरिसकेपछि यहाँनिर select desire date for office visit, तपाईहरू कति तारिक चाहिँ त्यहाँनिर कति गते पुग्न सक्नुहुन्छ त्यो तारिक अनुसार यहाँनिर इङ्ग्लिस डेट छ त्यो सिलेक्ट गर्नुहोला। जस्तै 2025 2/18 मा 106वटा सिट एभाइलेबल छ। र यसरी नै तपाईहरू अब यसरी यो डेटहरू सिलेक्ट गरिसकेर कुन डेटमा तपाईँ जान सक्नुहुन्छ त्यो डेट सिलेक्ट गर्नुहोला। मानौँ मैले मार्चको सिलेक्ट गर्छु र यहाँबाट नेक्स्ट गर्छु। Do you really want to submit भनेर आएको छ, हामी ओके गर्छौँ यस भनेर। र यति भइसकेपछि हाम्रो एड क्याटेगोरीको एप्लिकेसन अनलाइन सबमिट भइसकेको छ र हामी यहाँनिरबाट फर्म डाउनलोड गर्न सक्छौँ। क्लिक here to download भनेर छ, क्लिक here to download र यसरी ओपन गर्न सक्छौँ।
र यहाँबाट तपाईहरुले आफ्नो फर्म डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र मेरो चाहिँ your reference number is यति यति छ, your visit date is 2025-3-3मा छ, Transport Management Office Lahan, applied category motorcycle scooter moped। यहाँनिर तल हेर्न सक्नुहुन्छ, please download the application below and take a print copy of application with original photocopy of citizenship, other required document and visit Transport Management Office on the visit date भनेर आएको छ। र यसरी नै तपाईहरु पनि आफ्नो फर्म भर्न सक्नुहुन्छ। यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोला, साथै साथ च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।